हालत
लाग्छ नि।
सरोज दाइले चाहिँ अहिलेसम्म नि ट्राई गराइ गराइ गरिराख्नु भएको छ, तर अहिलेसम्म भएको छैन।
खत्तम यो यहाँ पेट्रोल चाहियो, पेट्रोल। चट्ट पारामा, चट्ट पारामा यस्तो दामी भ्यूसँग है, अनि यस्तो पारामा, यस्तो पारामा, यस्तो पारामा।
किचकन्डिनीहरूको फोटोसुट भइरहेको छ।
त्यस्तो चिसो भएन रञ्जना। ल ल अँध्यारो भइसक्यो यहाँ। यहाँ यस्तो, यहाँ यो अझै मासु पाक्नै बाँकी छ, सबै यस्तो पारामा छन्। वाट्सअप एभ्री वान, चट्ट पारामा स्वागत छ फेरि पनि नयाँ भिडियो नयाँ जर्नीमा है। अनि आज चाहिँ हामी चाहिँ ट्याक्क लाएर एउटा दुइटा अनि सदाबाद तिनवटा स्कुटरमा चाहिँ हामी आज ककनी साइड ड्राइभिङ जाँदैछौँ। यी यता फेरि हाम्रो यता हो रञ्जना, ऋतु, राइट दाई, पवन है, सबैजना भएर ट्याक्क लाएर अब जानुपर्छ ककनी साइड ड्राई पिकनिक। अब ट्याक्क सेक्को सेक्को बनाएर पोलेर खाइन्छ होइन, ट्याक्क लाएर दामी पारामा। दाइ के छ, के छ?
परि भइरहन होइन।
के अरे दाइ?
हाम्रो धुम धुम बाइक यहाँ छ यी।
बवाल हो। रिदम स्टोन हानिदियो, स्टोन।
जोन अब्राहम हो यो भाइ।
ल ठिक छ, अब यहाँ चाहिँ चल्दी बल्दी हानिदिउँ, त्यस पछाडि अनि दामी तरिकाले भिडियो बनाउनुपर्छ, भ्लग बनाउनुपर्छ, सपोर्ट गरौँ है त। ल बवाल तरिकाले है त, अब मोटो भ्लगमै भेटौँ ल। सो चट्ट पारामा है ल, ट्याक्क ल पानी परेको अवस्था। हामी चाहिँ ककनीको लागि आज निस्किसक्यौँ। छोटो मिठो ड्राई पिकनिक, अब हेरौँ कस्तो हुन्छ आज। बवाल तरिकाले मासु सासु पोलेर ट्याक्क सेक्को सेक्को बनाएर होइन, चट्ट पारामा बसेर रमाइलो गरेर आऊँ भन्ने कुरो हो। अब यो यस्तो छ, पानी परेर मौसम यस्तो भइरह, बिन्दास पारामा जाने हो, छोटो मिठो राइड ड्राई पिकनिक भनौँ न, जे भए पनि रमाइलो छ, रमाइलो गर्नुपर्छ। अब छिटो हाम्रो 1K subscriber पुऱ्याउँ है, ट्याक्क लाएर सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब हानिदिउँ है। चट्ट पारामा झ्याप्प लाएर सब्सक्राइब हानेर 1K पुऱ्याउनु पर्छ क्या छिटो। अझै पनि म दामी दामी अब बिस्तारै बिस्तारै दामी दामी भिडियो लिएर आउँछु, योभन्दा पनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ क्या टक्क लाएर है। राइड अझै लामो राइड, लङ राइड पनि हुन्छ बिस्तारै। अब लास्ट टाइम लङ राइड भनेको लगभग हामीले 1200 किलोमिटर अप एन्ड डाउन गरेर 1200 किलोमिटर हामी इन्डियासम्म पुगेको थियौँ होइन, बोर्डरसम्म छोएको थियौँ कोशी साइड। अब यहाँ माथि गयो भने चाहिँ मुर्खु भन्ज्याङ जाने बाटो हो, यताबाट चाहिँ मलाई त्यस्तै लाग्छ, म पनि गएको छैन। अनि सिधा गयो भने चाहिँ हाम्रो ककनी जाने बाटो हो है, त्यो ककनी जाने बाटो ट्याक्क लाएर। के छ के छ, पानी चाहिँ नपरोस् त्यही हो। ए तिम्रो त खुट्टा गएरै नमिलेछ त। दामी मौसम बवाल भइरह, पानी ठुलो नपरोस् त्यही हो। हामी जहाँ हिँड्दा जहिले हिँड्दा नि मौसमले चाहिँ बवाल तरिकाले ऊ हामीलाई साथ दिइरह है। पानी चाहिँ त्यस्तो ठुलो नपरोस्, आज पनि मजाले साथ दियोस् त्यही हो। माइक अस्ति अलि अलि नराम्रो आएछ फेरि, अब आज हेरौँ आज कस्तो आउँछ माइक फेरि है। माइकले मलाई धोका दिइरह जति बेला पनि भिडियोको क्वालिटी लिएर आउनु खोज्यो, अब त्यस्तै भइरहेछ, बिस्तारै आउँछ क्वालिटी, दामी दामी आउँछ, कोसिस गर्दैछु। नयाँ नयाँ ग्याजेटहरू बिस्तारै बिस्तारै आउँछ है, नयाँ नयाँ चिजहरू। अब केही समय त लागिहाल्छ, अब स्ट्रगल गर्दैछु नि त। यति हिलो त कटाइदिइहाल्छौँ नि होइन, कस्तो कस्तो बाटो हिँड्ने यार। चिप्लिन चाहिँ चिप्लिन्छ कडै तरिकाले। गाडी जाओस् त्यस पछाडि त्यो त के हिलो छ त नि यहाँ त, हिलै छैन नि, उता आउने बेलामा चाहिँ झ्याउनु रहेछ। रातो हो माटो होइन यो, कालै माटो हो। यहाँ चाहिँ बाटो सानो भएर वान वे भएछ, हिलै हिलो भएर त्यहीँ माथि झन्, त्यही भएर बिस्तारै जानुपर्ने स्थिति। पुरै गइसक्यो हामीको त होइन जान्छ नि त। आमा। कस्तो दामी हो, के हो यो? छैन त यो त केही देखि होइन त यार, दामी हो दामी। एकछिन यहाँ रेस्ट हानौँ ट्याक्क लगाएर। ए बवाल आमा हेर्न यो हुस्सो, थेत्तेरिका डेन्जर, केही देखि होइन त अगाडि त बवाल। ल यता छन् हाम्रो टोली, अब एकछिन केही किनौँ भन्ने कुरो। नाइस है नाइस। के छ बवाल छ नि त, वेदर दामी छ नि दाइ, के छ वेदर? ल ककनीको सानो यहाँ नि पसलहरू छ है, केही खानेकुरा लिएर जान मन लाग्यो भने जान मिल्छ। अब हामी यताबाट जाने है, यहाँबाट चाहिँ जाने हामी ट्याक्क लगाएर। ल के भयो, सिधै हो त। अब हामी यहाँबाट चाहिँ सिधै सिधै ए त्यो गाडीले यार भयो यहाँ यी हत्तेरिका बाटो त। यसो लागेपछि त दामी देखिने क्या। आमा हेर्नु, यहीँ राखेर जाने ल त, ल यहीँ राखेर जाने भयो है हामी। ल यी यसरी जङ्गलमा हामी हिँड्दैछौँ, अलिअलि पानी परेको अवस्था। कसैको हातमा पानी, कसैको पछाडि गिटार, कसैको हातमा मासु, कसैकोमा के अरे म्याट्रेस, यस्तै यस्तै छ पारा। अब आफ्नो हातमा यो कोइला छ, यसरी हिँड्नु पऱ्यो। ऊ कोही हिँड्नै नसकेर ऊ त्यसरी आउँदैछ नि, ऊ पछाडि हिँड्न नसक्ने मान्छे
हिँड्न नसक्ने मान्छे मलाई अघि दिदीले बोतल बोक्न सक्नुहुन्न होला भन्दै थियो।
यसरी आउँदैछ नि मान्छे।
ल्याउ म बोकिदिन्छु।
यस्तो छ, जाम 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 ल ल है त ल। सिमसिम पानी नि परिरह, छाता उड्नु नि परिरह। सही हो सही हो, दामी सही।
खतरा वेदर।
वेदर चाहिँ बवाल भयो है। त्यो हिलो बाटो यार यस्तो छ है बाटोको हालत यस्तो छ है। आमा हरियाली है, हरियाली देख्न पाइयो यहीँ हो। योभन्दा पनि मुनि अझै तल हेर न कस्तो दामी छ। बिस्तारै बिस्तारै नानी, यति बवाल बाटो चाहिँ यस्तो छ है। हाम्रो गिटारिस्ट नानी आज अनि बवाल बजाउँछ नानीले।
खतरा गिटार बजाउँछ नानी।
अब दामी है भ्यू देखिरहेछ यार, बवाल हो बवाल। है पवनले यहाँ ठाउँ कब्जा हानिसक्यो, यहाँ गएर कब्जा हानिसक्यो केटाले ठाउँ। ल अब हामी जानुपर्छ। बवाल देखिरहेको भ्यू चाहिँ होइन दाइ, के कसो छ दाइ भ्यू त?
जाम जाम।
बवाल बवाल देखियो भ्यू। अहिले बाटोमा बोल्दा बोल्दा चिप्लियो नि बर्बाद फेरि कडा तरिकाले। हौ
दाइको हात चुटिन लागिसक्यो देखाउनु।
कहाँ चुटिन्छ दाइको हात? दाइ बलियो हुनुहुन्छ होइन दाइ? सही हो, दाइ बलियो हुनुहुन्छ। ल चट्ट पारामा होइन ककनी आइपुग्यो हामी चाहिँ दामी पारामा होइन। कस्तो छ के छ, कति बजे?
कस्तो छ? 4:08 भइसक्यो, बल्ल आइपुग्यो।
अनि 4:08 आमा बल्ल आइपुग्यो, अझै बाँकी छ ऊ। ल दाइ आमा ल दाइ ल ल ल कडा।
लाइटको बबाल निस्केर कसैले देखाएन कसैले।
ल दाइ के भन्नु छ अब?
It's beautiful.
दामी होइन ल, नाइस नाइस भ्यू बब्बाल देखिरह है, भ्यू चाहिँ बवाल है बवाल। तिनीहरू त्यहाँ छन्, पवन यहाँ छन्, दामी है भ्यू बवाल है हुस्सो लाएर।
त्यो मान्छेहरू पनि देखाइन क्या।
माहौल यस्तो छ है, सबैजना यता यता हाम्रो राजीव दाइ, राजीव दाइ क्या त्यस्तो मौसम यस्तो छ दाइ,
बिजोग भयो, हामी शरणार्थी भयो।
मौसम हेर्नु, मौसम यस्तो भयो। यी यस्तो यतातिर के छ ऋतु?
ठिकै छ।
हेलो गाइस, यहाँ चाहिँ अनि सरोज दाइले बार्बिक्यूको गरिराख्नु भएको छ।
ल है सायद साथी हो, राजीव दाई यहाँ हुनुहुन्छ है। यो चाहिँ हाम्रो आज सेक्का प्रोग्राम छ, 3 किलो मासु ल्याएछौँ, खानेकुरा छ। अब यहाँ रञ्जन दिदी, ऋतु भैँसी, ऋतु दिदी, भुन्टी मान्छेहरू। यी मौसम यस्तो क्रेजी मौसम छ, बाहिर हेरेर केही देखिँदैन है।
अर्को नि बिस्कुटको अर्को नि देऊ त मलाई।
ल ल। अनि यहाँ चाहिँ यस्तो छ, यति धेरै मान्छेहरू हुनुभयो, यता यता पानी परिरहेछ। यहाँ हाम्रो कुकुर पनि बसिरहेको छ। सरोज दाइले चाहिँ पाल्नै सक्नु भएन। ल
पाउनै सक्नु भएन नानीले।
लाखौँ कोसिस गर्दा पनि हाम्रो कोइला बल्न सकेको छैन।
बेलुका बेलुका अब बेलुका
आज हाम्रो चिकन खाने सपना कोइल नबलेर बाहिर झरी मस्त परिरहेछ, बाहिर देखाइदेऊ न उता झरी झरी, यो झरी चिनी अनि एउटा चियाको चुस्की भनेर।
पुरा हुँदैन। चियाको कमी भयो, चियाको कमी भयो।
यहाँ चिया बेच्ने हुनुपर्ने थियो एउटा। चिया भएको भए सही हुन्थ्यो।
ल है चट्ट पारामा ककनीको ढाँडो।
हिजो घाममा राख्नुपर्ने त राखेन दाइ।
यत्तिको मेहनत हुँदैछ है यो चाहिँ सेकुवाको लागि, टक्क लाएर सेकुवाको लागि चाहिँ यो हुँदैछ प्रिपरेसन सानो, ट्याक्क लाएर मेहनत जारी नै छ। आगो बल्न लागिसकेको छ। पानी चाहिँ ठुलै पानीको क्याम्पिङ पनि छ यहाँ, क्याम्पिङ स्याम्पिङ सबै छ, रमाइलो छ जे होस्। कस्तो छ भन त?
कडा यस्तो गाह्रो यार,
गाह्रो छ र एकछिन त हो, टाइम लाग्छ।
पेट्रोल भयो भए चाहिँ बलिसक्थ्यो, यो पेट्रोल नभएर चाहिँ यो बाल्न गाह्रो भयो क्या यिनीहरू।
होइन ठिक छ, अब पेट्रोल त अब अघि के अन्त अब बल्छ, एकचोटि बलेपछि फेरि बल्छ नि त, बाल्न मात्र गाह्रो हो।
अब चाहिँ बल्छ केही समय वेदर हेर न, वेदर कस्तो दामी भएको छ मौसम हेर।
वेदर
हेलो गाइस, अहिले चाहिँ बल्ल बल्ल यतिको बल्यो। सरल दाइले बलाउनु भयो, बल्ल बल्ल सरल दाइले आगो बलाउनु भयो, अनि पवन दाइले हम्काउनु भयो, अनि हामी चाहिँ हेरेर बस्यौँ। अनि यति हो, आँखा पोल्यो।
अब चाहिँ बल्छ है।
ए आँसु आइसक्यो यार।
अब अहिले पछि मासु पोलेको देखाउँछौँ हामीले।
ल ल यस्तो लिएर हेर त।
अब चाहिँ अब राम्रोसँग बल्छ अरे।
ल
ल बाई दाइ।
यस्तो छ हालत, हालत खराब। यो बाल्दा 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 बल्ल बल्ल बोल्यो, पेट्रोल नभएर हालत खराब छ। ए ओहो ऋतु गीत आइदियो त एउटा। गायकर भहन, कोही गिटारिस्ट भहन, यहाँ के के भवन भवन यस्तो छ पारा यिनीहरूको। यता मासु पोल्दैछौँ, लगभग 6 बज्न लागिसक्यो यहीँ छौँ। यस्तो छ मौसम है, बवाल भ्यू यस्तो दामी छ। ककनी आएको पानीले खतरनाक बनाइदियो, जे होस् ओत्लाउने ठाउँ भएर चाहिँ दामी भयो है। ए यहाँ फेरि यस्तो चल्यो, म चाहिँ यता छु है ट्याक्क लाएर। मासु डिपार्टमेन्ट चाहिँ मेरो छ फेरि, यो बाल्ने मासु गर्ने यता कोहीसँग त्यतिको जोस छैन, आफ्नै तारिफ हाने जस्तै फेरि हो कि होइन? हो सही हो, सही हो। ल मासु पोल्दैछौँ है त्यहाँ, यस्तो मासु है है, यस्तो भ्यूसँग है त। ठिक छ कडा तरिकाले।
दाइ यसको कपिराइट आउँछ है त्यहाँ, अलिक फुस्काउनु ठुलो साउन्ड मजा आएन दाइले लाइक हानिसक्नु।
अँ दाइ त्यस्तो साउन्ड लगाइदिनु दाइ यहाँ कडा तरिकाले बार्बिक्यू हुँदैछ है हाम्रो बबाल पाराले बार्बिक्यू यस्तो दामी।
को हो यस्तो अननोन मान्छेको लाइक गरिदिने? मनमा केही अब रसिया दियो त।
के छ तिमी बोलेको सबै आएँ त्यहाँ
मान्छे
यिनीहरू रीतिलाई के म त म चिन्दिनँ
त्यो त टाइम ल्याप्स पो भन्छ त, के भएर नि।
म तिमीलाई लभ।
होइन, टाइम चाहिँ भिडियो हो यो त, त्यही भएर गीत माऱ्यो।
भिडियो सरले रेकर्ड गर्दै त गीत मार्यो त।
ए बाल भन्दा नि
पछाडि सनसेट हुँदैछ ककनीबाट। छिटै 1K पुऱ्याउनुपर्छ, सब्सक्राइब हानौँ है सबले, झ्याप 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 सब्सक्राइब हानौँ, अलिकति मोटिभेट मिल्छ नि त। त्यसपछि दामी तरिकाले भिडियो बनाउनुपर्छ। पछाडि बब्बाल सनसेट हुँदैछ, सनसेट हुँदैछ भनेको भइसक्यो क्या हो, सनै गायब भएछ यार। अनि यता फेरि फोटो सेसन चल्दैछ यिनीहरूको। यो ककनी है दामी देखिरहेको छ है, दामी यस्तो दामी भ्यू छ है। फेरि काठमाडौँ छ छुट्टै धरहरा देख्न सक्नुहुन्छ यहाँ यस्तो पारामा है, नाइस भ्यू छ। ककनी चाहिँ आउनुपर्छ है ट्याक्क लाएर, दामी दामी दामी।
किचकन्डिनीहरूको फोटोसुट भइरहेको छ।
आमामा, त्यस्तो चिसो भुइँमा रञ्जना सुतेकी नि यार।
किचकन्डिनी।
ल ल अँध्यारो भइसक्यो यहाँ। ए नानी यस्तो यहाँ यो अझै मासु पाक्नै बाँकी छ, सबै यस्तो पारामा छन्। रायो त्यहाँ, यहाँ जुगा आयो भने यहाँ तर्सेर बसिहाल्ने मान्छे तर्स्या तर्सै यस्तो रात परिसक्यो है त, यस्तो भइसक्यो है। ओ काठमाडौँ यस्तो देखियो है, दामी हो, सही हो सही हो। अन्धकार भइसक्यो अन्धकार, आउला है जुगा फेरि।
होइन।
मासु मासु यति खाएर जाने भने यार, तत्तेरिका खत्तम। र यस्तो छ पारा, यी बाटो हो, बाटो त कहाँ हो, यी यता छन् टोलीहरू, काठमाडौँ देखिरहेछ। ककनीबाट बल्ल निस्किँदैछौँ हामी। ल आजको भ्लग यहीँ इन्ड गरिदिउँ होला होइन, लाइक सेयर एन्ड सब्सक्राइब हानिदिउँ होला। ए तेरिका ल।